नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। भारत सरकारले राष्ट्रिय राजमार्ग 10 को सेभोकदेखि रम्फू बीचको 52.10 किलोमिटर खण्ड मर्मतका लागि एनएचआइडिसिएललाई आधिकारिक रूपमा गर्यो हस्तान्तरण। अनुसूचित जनजातिमा 12 समुदायहरूलाई समावेश गर्न उच्च स्तरीय समितिको गठन। स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीद्वारा चिया श्रमिकहरूको न्याय माग्दै कालेबुङ सहरमा गरियो पोष्टरिङ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। राष्ट्रिय राजमार्ग 10 को सेभोकदेखि रम्फू बीचको 52.10 किलोमिटर खण्ड मर्मतका लागि आधिकारिक रूपमा एनएचआइडिसिएललाई हस्तान्तरण गरिएको छ। भारत सरकारले एनएच 10 को यस महत्त्वपूर्ण क्षेत्रको विकास, मर्मत र मर्मत सम्भारको व्यवस्थापन गर्न एनएचआइडिसिएललाई अधिकार दिने राजपत्र अधिसूचना जारी गरेको छ। एक विज्ञप्तिमा दार्जिलिङका सांसद राजु विष्टले यस क्षेत्रको विकासलाई प्राथमिकता दिएकोमा सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरी र प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गरेका छन्। सिक्किम सरकारले 12 समुदायहरूलाई अनुसूचित जनजातिमा समावेश गर्नको लागि समाज कल्याण विभाग अन्तर्गत सिक्किम राज्य उच्च स्तरीय समिति गठन गरेको छ। सिक्किम राज्य उच्च स्तरीय समितिलाई भुजेल, गुरुङ, जोगी, किराँत खम्बुराई, किराँत देवान, खस, मगर, नेवार, सन्यासी, सुनुवार, थामी र माझी यी 12 समुदायहरूमा व्यापक जातीय र मानवशास्त्रीय अध्ययन तयार गर्ने जिम्मेवारी दिएको छ। यसका साथै दार्जिलिङका सांसद राजु विष्टले उच्च स्तरीय समिति गठन गर्न सिक्किम सरकारले गरेको पहलको प्रशंसा गरेका छन्। उनले मुख्यमन्त्री पीएस गोलेप्रति कृतज्ञता व्यक्त गरेका छन्। विष्टले दार्जिलिङ र सिक्किमले यस विषयमा नजिकबाट काम गरिरहेको र राम्रो समन्वय सुनिश्चित गर्न नियमित बैठकहरू सञ्चालन भइरहेको जनाएका छन्। लङभ्यू चिया कमानको श्रमिकहरूको विभिन्न माग लिएर जारी अनसनको समर्थन गर्दै साथै चिया श्रमिकहरूको बोनस लगायत अन्य माग झट्ट पूरा गरिनुपर्ने माग गर्दै स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीद्वारा कालेबुङ बजारमा पोस्टरिङ गरिएको छ। उक्त पोस्टरिङ अवधि स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीका संयोजक सिबी थापा, स्वराज गुरुङ, अर्जुन गुरुङ, निमा वाङदी शेर्पा आदिको उपस्थिति रहेको थियो। चिया श्रमिकहरूको पीएफ आदि पनि बकाया रहेको बताउँदै श्रमिकहरूको आवाजलाई सरकारले सुन्नुपर्ने संयोजक सिबी थापाले बताएका छन्। छुटेका जातगोष्ठीहरूलाई जनजातिको मान्यता दिलाउनको निम्ति सिक्किम राज्यद्वारा यसरी एक उच्च स्तरीय कमिटी गठन गरिएको छ भने दार्जिलिङ पहाडका क्षेत्रीय प्रशासन जीटीए अनि सांसद राजु विष्टबाट ठोस पहल नभएको हाम्रो पार्टी भातृ सङ्गठन हाम्रो युवा शक्तिका अध्यक्ष राब्गे राईले बताएका छन्।
राज्यमा 20 तारिक मिटिङ भएर पनि, सिक्किममा 20 तारिक मिटिङ भएर पनि एउटा ग्याजेट नोटिफिकेसन आएर उच्च स्तरीय कमिटी गठन भइसके, तर हाम्रोपट्टिमा हेऱ्यो भने मैले केही पनि देखिनँ है। यदि म गलत छु भने म यहाँबाट क्षमा माग्न चाहन्छु, तर मैले चाहिँ केही पनि देखिनँ। र मलाई लाग्छ कि हाम्रो तर्फबाट पनि जिटिए, जुन चाहिँ हाम्रो यहाँ स्थानीय प्रशासन हो, सरकारै भनौँ है, यहाँका जिटिए अनि हाम्रा सांसद महोदयको तर्फबाट यस्तै एउटा है काम गरेको मैले देखिनँ। अनि मन अलिकति खिन्न लाग्यो। छिमेकी राज्यबाट उहाँहरूले धमाधम काम गरिरहेको छ अनि उहाँहरूले इमान्दारिता पनि देखाइरहेको छ भने हाम्रो तर्फबाट न त यहाँका क्षेत्रीय प्रशासन जिटिएले केही पहल चलेको देखेँ मैले, न त हाम्रो सांसद महोदयले।
लङभ्यू चियाबारीका श्रमिकहरूले 20% बोनसको माग गर्दै श्रमिक अनसन बसेको आज 29 दिन पुरा भयो। बोनस मात्र होइन, तर लङभ्यू चियाबारीका श्रमिकहरूले पाउनुपर्ने अन्य सहुलियतहरू अझै धेरै छ जो थाँतीमा छ। यी सबै आफ्नो हक र अधिकारको लडाईँ श्रमिक स्वयंले लडिरहेका छन्। आज पनि श्रमिकहरूले जबसम्म मालिकहरू सबै सहुलियतहरू दिनु राजी हुँदैन तबसम्म यो अनसन जारी रहने कुरामा प्रतिबद्ध रहेको जनाएका छन्।
अब हामीलाई धेरै दुःख लागिरहेछ नि, अब के गर्नु होइन, हामी श्रमिकहरू अब पढालेखा पनि छैन हाम्रो, त्यस्तो उयो पनि छैन। अब हाम्रो लागि उहाँहरू होइन बोलिदिनुहुन्छ होला भनेर यत्रो भोटहरू जिताएर हाम्रो आमाहरू मरेर जानुभयो, बाबाहरू मरेर जानुभयो, उहाँहरूले पनि होइन भोटहरू हालेर जानुभयो। हामीलाई त एउटा मतलब युज एन्ड थ्रो भाँडाहरू त्यत्तिकै बनाएको छ अहिले र हामीलाई धेरै दुःख लाग्छ उहाँहरूले अब यसरी नबोलिदिनु हुँदा।
भोट हाल्नु भएको नि?
हजुर?
भोट त हाल्नु भएको?
हजुर, भोट त अब हाम्रो आमा बाबाहरूदेखिको अब अहिले पनि हामीले भोट हालेर आएको छु नि।
अब तर अब खै हामीले भोट हालेको केही मूल्य आज हामी देखिरहेको छौँ। हामीले भोट त हाल्यो, अब त्यति हामीलाई पनि ज्ञान थिएन। अब ए लु जाउँ भोट हाल भने, ए लु भोट हाल्यो। अब हामी त अब एउटा लाटा सिधा मान्छे, अब भोट हाल्यो आयो। तर आज हामीलाई यसरी दुःख पाउँदा कोही पनि नबोलिदिँदा चाहिँ आज चाहिँ हाम्रो भोटको मूल्य चाहिँ अब हामीले पनि बुझ्यो कि।
मदारीहाट विधानसभा उपचुनावको क्रममा भाजपा सांसद मनोज तिग्गाले तृणमूल सरकारले चिया बगानका मजदुरहरूलाई विभिन्न सुविधाहरूबाट वञ्चित गरेको आरोप लगाए। मदारीहाट विधानसभा उपचुनाव 13 नोभेम्बरमा हुँदैछ। यो सिट कायम गर्नका लागि राजनीतिक दलहरू चुनावी प्रचारमा व्यस्त छन्। मङ्गलबार पूर्व विधायक मनोज तिग्गा र अन्य बीजेपी नेताहरू बीजेपी उम्मेद्वार लाहुल लोहारसँग चिया बगानका कामदारहरूबीच प्रचार गर्दै थिए। अभियानका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राज्यमा तृणमूल काङ्ग्रेस सरकार सत्तामा आएदेखि चिया बगानका मजदुरहरूबाट धेरै सुविधाहरू खोसिएको छ। पहिले रासन, इन्धनका लागि काठ, खानेपानीको व्यवस्था वृक्षारोपण प्राधिकरणले गरेको थियो, तर टिएमसी सरकार आएपछि चिया बगानका मजदुरहरू यी सुविधाबाट वञ्चित छन् भनी बताए। पहाडको चित्रकारितालाई प्रमोट गर्नुको साथै चित्रकार अनि आम मानिसहरूबीच अन्तर्क्रिया गराउने सोच लिएर फरेस्ट च्यारिटेबल फाउन्डेसन नामक संस्थाको आयोजनामा आउने 8, 9 अनि 10 नोभेम्बरको दिन जय होटल दार्जिलिङमा 3 दिवसीय चित्र प्रदर्शनी हुने जानकारी फाउन्डेसनका अध्यक्ष जुगल राई अनि कोषाध्यक्ष यशवन्त लामाले दिएका छन्। उक्त इभेन्टको नाम युनिफाइड होरिजन राखिएको छ। यसबारे जानकारी दिँदै जुगल राईले आज दार्जिलिङ प्रेस गिल्डमा भनेअनुसार दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक अनि नेपालका चित्रकारहरूलाई लिएर यो प्रदर्शनी राखिएको। हालसम्म यस प्रदर्शनीमा सहभागिता जनाउनको निम्ति 25 जना चित्रकारहरूले रेजिस्ट्रेसन गरिसकेका छन्। उक्त प्रदर्शनीमा राखिएको चित्रहरू पनि बिक्री गरिने अवगत गराउँदै सबैलाई प्रदर्शनीमा आइदिने उनले आग्रह गरेका छन्।
यो अपकमिङ इभेन्ट चाहिँ हामीले नाम चाहिँ युनिफाइड होराइजन्स राखेको छ, जुन चाहिँ अब यो 8th, 9th, 10th of November जे होटल्समा आउनेछ। सो यो चाहिँ के हो भन्दा एउटा ग्रान्ड आर्ट एक्जिबिसन जस्तो हो, जसमा चाहिँ हामीले not just Darjeeling तर सबै यता कालिम्पोङ, सिक्किम, खरसाङ एन्ड यो नेपालको आर्टिस्टहरूलाई पनि बोलाएर, सबैजनालाई बोलाएर एउटा आर्ट एक्जिबिसन पनि राखेर अन्त एउटा आर्ट मुभमेन्ट पनि थालेको, जसमा चाहिँ हामीले सबैलाई एउटै छायामा उयस लगेर एउटा कसरी युनाइट गरेर चाहिँ एउटा आर्टको उयसलाई चाहिँ अब हाम्रो हिल्समा कसरी प्रमोट गर्ने भनेर चाहिँ हामीले अब त्यो मोटिभले चाहिँ हामीले यो एक्जिबिसन राखेको।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
अरे क्या हुआ? हटो। अर्जुन, त्योहार है, बहुत काम है, हटो अभी।
हो गया, चलो आ जाओ।
ये सब कब किया? और नया सोफा ये किस लिए?
तुम्हारे लिए। अब से तुम आराम करोगी, बाकी काम हम करेंगे।
इस त्योहार अपने परिवार को दें वो आराम जिसके हैं वो हकदार। डाम्रो बिग फेस्टिवल सेल, अब हर घर त्योहार।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ the silver story में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और gift items, exclusive wine glass, purse, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन।
The Silver Story, SF Road, Siliguri, beside Chetna Nursing Home, 9832341000.
Visitors rave about Glenary's. Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नमस्ते मैम।
हाँ, डाइनिंग टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
सॉरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Punjab State Dear Diwali bumper 2024 पहिलो पुरस्कार कुल 6 करोड ग्यारेन्टीड, 3 करोडको दुईवटा पुरस्कार र धेरै धेरै पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 9 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर दिवाली बम्पर 2023 मा पहिलो पुरस्कार विजेता मनोज कुमार र विनोद कुमार शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर।
प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
विश्रामपछि समाचार पुनः विस्तारमा। एनजीपीको राजोली क्षेत्रमा वर्चस्वको लागि लडाईँमा एक व्यक्तिको मृत्यु भएपछि क्षेत्र ठूलो तनावको सामना गरिरहेको छ। यसबीच आईएनटीटीयूसीका समर्थकहरूले सोमबार राति एनजीपी पुलिस चौकीमा प्रदर्शन गर्दै हत्याका दोषीलाई तत्काल पक्राउ गर्न माग गर्दै पुलिस अधिकृतलाई ज्ञापन पत्र बुझाएका छन्। यता गत शुक्रबार एनजीपीको रजोली क्षेत्रमा दादागिरी कर नपाएको भन्दै मोहम्मद जुहुरी नामका व्यक्तिले कुटपिट गरेको आरोपमा मृतकका परिवारले एनजीपी पुलिस स्टेसनमा उजुरी दिएका थिए, तर अभियुक्त अझै बेपत्ता छन्। अभियुक्तलाई पक्राउ गर्न माग गर्दै आईएनटीटीयूसीका टाउन ब्लक 3 का सदस्यहरूले गए राति एनजीपी पुलिस चौकी पुगेर ज्ञापन पत्र समेत बुझाएका छन्। छठ पूजाको अवसरमा जलपाइगुडीमा महिलाहरूले कलश यात्रा निकालेका थिए। मंगलबार बिहान जलपाइगुडी कमरपाडा छठ पूजा समितिले आयोजना गरेको कलश यात्रामा ठूलो संख्यामा महिलाहरू सहभागी भएका थिए। कलश यात्रा जलपाइगुडी कमरपाडाबाट सुरु भएर सहर परिक्रमा गरिएको छ। यो र्याली हेर्न सडकमा मानिसहरूको भिड लागेको थियो। आयोजकका अनुसार हरेक वर्ष विशेष गरी यो दिन यो र्याली निकालिने गरिन्छ। यस वर्ष पनि धेरै महिलाहरूको उपस्थितिमा यो र्याली निकालिएको थियो। यस पूजामा छठव्रती भक्तजनहरू निकै भक्तिपूर्वक सहभागी हुने गर्दछन्। यो क्रम आगामी शुक्रबारसम्म जारी रहनेछ। मुख्यमन्त्री पीएस गोलेले जापान विज्ञान हाई स्कुल कार्यक्रमका लागि छानिएका विद्यार्थीहरूसँग भेटे। उक्त कार्यक्रम आगामी 10 नोभेम्बरदेखि 16 नोभेम्बरसम्म जापानमा हुने तय भएको छ। यो प्रतिष्ठित कार्यक्रमले विज्ञान र प्रविधिमा अन्तर्राष्ट्रिय युवा आदान प्रदानलाई बढावा दिन्छ। यसमार्फत विद्यार्थीहरूले अमूल्य ज्ञान र अनुभव प्राप्त गर्दै यी क्षेत्रहरूमा जापानको प्रगति अन्वेषण गर्ने अवसर पाउनेछन्। मुख्यमन्त्री गोलेले यस अविश्वसनीय अनुभवको लागि सबै सहभागीहरूलाई शुभकामना दिए। सिक्किमका जेत्सेन दोना लामाले आगामी 10 नोभेम्बरदेखि 17 नोभेम्बर 2024 सम्म रुसको काजानमा हुने दोस्रो अन्तर्राष्ट्रिय बालगीत लेखन शिखर सम्मेलन आवर जेनेरेसनमा भारतको प्रतिनिधित्व गर्नेछन्। यो विश्वव्यापी कार्यक्रमको थिम सीमा बिना सङ्गीत रहेको छ। विश्वभरका युवा सङ्गीत प्रतिभाहरूलाई एकताबद्ध गर्न हेतु उक्त कार्यक्रम राखिएको। सारेगामापा लिटल च्याम्प्स जितेर ख्याति कमाएकी जेत्सेनले सङ्गीतको एकताबद्ध शक्तिको उत्सव मनाउँदै आफ्नो प्रतिभा प्रदर्शन गर्ने र सङ्गी कलाकारहरूसँग जोडिने अवसर पाउनेछन्। सिलगढी नगर निगमले विभिन्न रुट अनुसार सवारी साधनमा रातो, निलो, पहेँलो र हरियो रङको स्टिकर लगाउने काम गरिरहेको छ। यसैबीच सिलगढीको वर्धमान रोडको एयरभ्यू मोडमा स्टिकरहरू लगाएकोमा टोटो चालकहरू आक्रोशित भएका छन्। टोटो चालकहरूले हामी दार्जिलिङ जिल्लामा टोटो चलाउँछौँ, जलपाइगुडी जिल्लामा किन रुट दिएको भनी प्रश्न तेर्साउँदै यसको विरोधमा उनीहरूले टोटो रोकेर विरोध प्रदर्शन गर्न थालेका छन्।
मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष मार्गनिर्देशनमा राज्यको सडक एवं पुल विभागका मन्त्री एनबी दाहालले राज्यभित्रका विभिन्न क्षतिग्रस्त सडक अनि पुलहरूको निरन्तर रूपमा निरीक्षण भ्रमण गरिरहेका छन्। सडक बहाली कार्यलाई तत्काल सुरु गर्न सम्बन्धित ठेकेदार तथा विभागलाई मन्त्री दाहालले निर्देशन दिएका छन्। मन्त्री दाहालले गत केही दिन अघि पनि पेलिङ देन्ताम सडकको निरीक्षण भ्रमण गरेका थिए भने आज पुनः पेलिङ अनि देन्ताम जोडिने सडकको निरीक्षण गरेका छन्। यो सडक गत वर्षको बाढीका कारण भीषण पहिरो गएकोले सुचारू गर्न सकिएको थिएन। अहिले वर्षाको मौसम कम भएकाले तथा अनुकूल वातावरणलाई ध्यानमा राख्दै सरकारले तत्काल काम सुरु गर्ने निर्णय लिएको छ। यसै क्रममा आज क्षेत्र विधायक सुदेश लिम्बूको उपस्थितिमा स्थानीय जमिन मालिकहरू र विभागीय कर्मचारीहरूका साथ छलफल गरी काम सुचारू गर्ने निर्णय भएको छ। गत वर्षदेखि बाढीले ध्वस्त बनाएको देन्ताम ग्याङ्गर सडक मर्मत कार्यको आजैबाट मन्त्रीले सुरु गर्न निर्देशन दिएपछि काम पनि आजैबाट सुरु भएको छ। आगामी एक हप्ताभित्र सानो गाडी कुद्न सक्ने सडक खोल्न ठेकेदार साथै विभागीय कर्मचारीलाई मन्त्रीले निर्देशन दिएका छन्। खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार अन्तर्गत बागमारा बस्तीमा तिहारको अवसरमा सांस्कृतिक र साङ्गीतिक कार्यक्रम सम्पन्न गरिएको छ। ग्राम सुधार समिति बागमारा गोदामटारको आयोजनामा तिहारभरि विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो भने अन्तिम दिन राति साङ्गीतिक साथै सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको छ। यसै क्रममा नेपाल आइडलको मञ्चमा फाइनलसम्म पुगेका मोहित भुजेलले विशेष प्रस्तुति दिएका थिए भने उनले नेपाल आइडलको मञ्चमा सहयोग गर्ने सबैप्रति आभार प्रकट गरेका छन्। उनी बाहेक स्थानीय र अन्य विभिन्न गाउँहरूका नानीहरू पनि युवाहरूलाई लिएर नृत्य प्रतियोगिता अनि गायन प्रतियोगिता आयोजना गरिएको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।